प्रतिनिधि सभाका नवनिर्वाचित २७५ मध्ये १८ जना सदस्यले मातृभाषामा शपथ लिने संघीय संसद सचिवालयलाई जानकारी गराएका छन्। सोमबार बेलुकी ५ बजेसम्म १८ जना सदस्यले मातृभाषामा शपथ लिने जानकारी गराउँदै शपथको बेहोरा अनुवाद गरी सचिवालयमा बुझाएका हुन्। नवनिर्वाचित मध्ये १८ सदस्यबाट मैथिली, बज्जिका, थारू, राणा थारू तथा नेपाल भाषामा शपथ लिने जानकारी गराएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा कुनै सदस्यले आफ्नो मातृभाषामा शपथ लिन चाहेमा त्यस्तो सदस्यले शपथको बेहोरा आफ्नो मातृभाषामा अनुवाद गरी सो अनुवादको प्रति प्रतिनिधि सभा वा त्यसको कुनै समितिको पहिलो बैठकमा भाग लिनु तीन दिन अगावै संघीय संसद सचिवालयलाई उपलब्ध गराउनु पर्ने उल्लेख छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण यही चैत्र १२ गते दिउँसो २ बजे हुनेछ। फागुन २१मा भएको प्रतिनिधि सभा निर्वाचनबाट ६ पार्टीले राष्ट्रिय दलको मान्यता पाएका छन्। यसपटक रासपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति, राप्रपाबाट संसदमा प्रतिनिधित्व हुँदैछ। सँगै एक स्वतन्त्र सांसद पनि रहनेछन्।